मरिहालेँ भनेदेखि पनि तँलाई हुर्काउँछु अनि तेरो बाउसँग जिम्मा लाएर म मर्छु। म तेरै लागि बाँचेको छु, मलाई केही पनि हुँदैन छोरा।
मैले त सोचेको पनि थिएन ओजस्वीले तिम्रो सुन चोर्छ भनेर। हुन त कसको मनमा को पस्न सक्छ र? भन्छन् नि, सर्पलाई दुध खुवाएर पाल्यो भने आफैलाई डस्छ रे। आज साँच्चीकै त्यही भयो।
देख्नुभयो त, यदि यो कुरा मैले तपाईँलाई त्यतिकै गएर भनेकी थिएँ भने मैले भनेको कुरामा विश्वास नगरेर तपाईँले उल्टै मलाई नै आरोप लाउनुहुन्थ्यो। तर आज आएर आफ्नै आँखाले देखेपछि त विश्वास भयो होला नि त।
सिया र अनमोलको कुरा बिहेसम्म पुग्यो कि पुगेन?
पुग्यो, कुरा बिहेसम्म पुग्यो, तर अनमोलले मानेन।
त्यसले आज मेरो सुन चोरी, भोलि के चोर्ली के चोर्ली, त्यसको हामीले कसरी विश्वास गरेर त्यसलाई घरमा राख्नु? अझ हेर न त्यहाँ, मैले लगेको छैन, मलाई केही पनि थाहा छैन भनेर नाटक गर्न जाने कि। अझ हुँदा हुँदा हेर नि त्यहाँ बच्चाको सम्म कसम खान्छु भनिदिरहेछ।
अहिले अनमोल ओजस्वीको यादमा पागल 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 भइरहेको छ।
हो, त्यो अनमोल बौलाको, पागल भएको र तडपेको हेर्न चाहन्छु।
दाइ, ए दाइ, दाइ।
घरमा जाउँ न, चिया कफी खाउँ।
पर्दैन दाइ, पछि कुनै दिन खाउँला नि।
मलाई मेरो पर्स भेटाएर यत्रो गुण लाउनु भएको छ, हिँड्नुहोस् न त, के भयो र?
हुन्छ, फेरि कुनै दिन आउँछु दाइ म हजुरसँग भेट्नलाई।
मैले यो मान्छेलाई कहीँ न कहीँ त देखेको छु, तर देख्न चाहिँ कहाँ देखेँ मैले?
तिमीलाई मेरो सुन चोर्नुपर्ने आवश्यकता के थियो?
भाउजू, सुन चोरेको मैले? कुन सुन? कस्तो सुन? मलाई यो सुनको बारेमा केही त थाहा छैन।
तिमीले थाहा छैन भनेर धर पाउँछौ? मेरो दराजमा राखेको सुन पछि गएर मैले दराजमा हेर्दा नभेटेपछि यताउता सबैतिर हेरेँ, पछि गएर तिम्रो सिरानी मुनि हेर्दा त्यहाँ भेटाएँ। अनि तिमीले नचोरेको भए कसरी पुग्यो त तिम्रो सिरानी मुनि यो?
तिमी बिना त म पागल जस्तो, बौला जस्तो भएको थिएँ।
म पनि तपाईँ बिना एक्लो भएकी थिएँ। थाहा छ अनमोल हजुरलाई, तपाईँ मेरो सपनीमा आउनुहुन्छ अनि मसँग कति धेरै कुरा गर्नुहुन्छ अनि फेरि गइहाल्नुहुन्छ। अहिले त मसँग फेरि आएर जानु त हुँदैन नि। आज तपाईँ आउनुभयो।
ओजस्वी,
अनमोल, अब मलाई छोडेर कहिले पनि नजानु है। म तपाईँ बिना एक्लो भएको छु, म तपाईँ बिना बाँच्न सक्दिनँ अनमोल। अनमोल, म तपाईँ बिना बाँच्न सक्दिनँ, मलाई छोडेर नजानु है। थाहा छ हजुरलाई, हाम्रो मायाको चिनो हेर्नुहोस् त, मैले कत्रो बनाएकी छु। हेर्नुहोस् न, ठ्याक्कै हजुर जस्तै छ। अनि थाहा छ हजुरलाई, हाम्रो छोराको नाम मैले के राखेकी छु? अनमोल राखेकी छु। हजुरको नाम पनि अनमोल अनि हाम्रो छोराको नाम पनि अनमोल। म सधैँ तपाईँको अँगालोमा यसै गरी बस्न चाहन्छु। अनि हेर्नुहोस् त, हाम्रो छोरा ठ्याक्कै तपाईँ जस्तै छ। अनुहार हेर्ने, हेर्नु है। कति सजिलै बाचा गर्नुभयो अनमोल। म तिमीलाई सधैँ साथ दिन्छु, कहिले पनि रुन दिन्न भन्नुहुन्थ्यो। आज हेर्नुहोस् त, तपाईँकी ओजस्वी कति धेरै रोइरहेकी छ। खोइ त, खोइ अनमोल, खोइ तपाईँ? मेरो आँखामा अलिकति आँसु देख्दा पनि आत्तिने तपाईँ आज मेरो आँखाबाट भरभरी आँसु झरिरहेका छन्। खोइ अनमोल, तपाईँ खोइ? हरेक रात हरेक दिन तपाईँलाई नै सम्झिन्छु, बिर्सिन्छु भन्छु, बिर्सिनै सक्दिनँ। हेर्नुहोस् त, हाम्रो छोरा कति धेरै ठुलो भइसकेको छ। यसले पनि हरेक पटक मलाई सोधिरहेको छ, मेरो बाबा खोइ, मेरो बाबा खोइ भनेर। बोल्न सक्दैन, तर यसको आँखाले भनिरहेको छ। म यसलाई के जवाब दिउँ? तपाईँ मसँग आउनुहुन्छ, कुरा गर्नुहुन्छ, त्यो सबै सपना नभएर विपना भइदिए पनि हुन्थ्यो। त्यो विपना कहिले हुन्छ होला? साँच्चै नै अनमोल, म त तपाईँलाई सम्झिँदा सम्झिँदा म तपाईँको यादमै यसरी नै बाँचिरहेकी छु।
ओजस्वी, तिमी हुँदा पहिला पहिला यो घर कति उज्यालो हुन्थ्यो। अहिले तिमी छैनौ, मेरो लागि मसान घाट जस्तै बनेको छ। यसरी म तिम्रो यादमा कति दिन बस्नु, कति समयसम्म तडपिनु। तिमीलाई मैले सबैतिर खोजिसकेँ, तिमी कतै पनि छैनौ। कहाँ छौ होला, के गर्दैछौ होला, कस्तो अवस्थामा होला, बिहे गर्यौ कि बिहे गरेनौ कि के गर्यौ होला, अनि त्यो हाम्रो मायाको चिनो जन्म्यो कि के भयो होला। रात दिन मलाई यही कुराले तडपाइरहेको छ। कमसेकम तिमीले त घर देखेको थियौ नि, तिमी आउनु पर्दैन? यदि तिमी यतै कतै छौ भने फर्केर त आइदेऊ। ओजस्वी, श्रीमान श्रीमती कसको चाहिँ झगडा हुँदैन र? मैले जे देखेँ त्यही भने। त्यति मैले भन्दैमा घर छोडेर हिँड्नुपर्छ र? एक पटक मात्र मेरो अगाडि आऊ, मात्र एक पटक। मलाई गाली गर, मलाई घृणा गर, मलाई जे सजाय दिन्छौ देऊ, मलाई यसरी बेसारा नभन्न ओजस्वी। हो, मैले गल्ती गरेकै हो, धेरै ठुलो गल्ती गरेको। अरूको कुरा सुनि तिम्रो विश्वासमाथि मैले शङ्का गरेँ। रिसको एक झोकमा मैले तिमीलाई घरबाट निकालेँ। तिमीले त्यही शब्दलाई इगो लिएर घरै छोडेर हिँड्यौ। घर छोडेर गएदेखि कहिले पनि फर्केर आएन। तिम्रो अनमोललाई कस्तो छ भनेर एकचोटि पनि सोधिनौ तिमीले ओजस्वी।
ड्याडी, के छ छोरा हालखबर?
ठिक छ ड्याडी। अनि हजुर अचानक आउनुभयो त?
अँ, अचानक नै फर्केँ। के भयो छोरा, तँ मलाई देखेर खुसी हुनुपर्नेमा अचम्म पो मानिरहेको छस् त।
ड्याडी, हजुर विदेश गएको कुरा मलाई केही थाहा नै छैन। मलाई केही भन्दै नभनिकन जानुभयो, फेरि अचानक भन्दै नभनिकन फर्किनु भयो। न फोन छ न खबर छ, बिचमा त हजुर हराउनु भयो त ड्याडी।
तँलाई भन्दै नभनी जानु मेरो गल्ती भयो छोरा। के गर्ने, त्यो दिन अचानक विदेशबाट एउटा ठुलो बिजनेस डिलको कुरा आयो, म नगई भएन। अनि यताउता तँलाई हेरेँ, तँलाई कहीँ पनि देखिनँ, त्यही भएर तँलाई भन्न पनि भ्याइनँ, म निक्लिहालेँ। अनि सोचेको थिएँ एक हप्ताभित्र फर्किहाल्छु भनेर, तर मेरो प्लानिङ अनुसार के पनि काम भएन। तर मैले दिलीप सिंह र श्रेयालाई त भनेकै थिएँ म जाँदैछु भनेर, तँलाई उनीहरूले भनेनन् र?
अँ भने।
अनि घरमा त कोही पनि छैन नि त, सबैजना कता गए?
खोइ कता कता गए, बिहानसम्म त सबै घरमै थिए, मलाई केही पनि थाहा छैन ड्याडी।
छोरा, तँ पहिलेभन्दा त अहिले धेरै बदलिएको छस् त। तँ भित्रको त्यो उज्यालो कहाँ गयो? म विदेश जानु अघि तेरो अनुहार एकदम उज्यालो देखेको थिएँ, तँलाई मैले अहिले एकदम निराश देखिरहेको छु। के भयो भन् त?
केही कुरा समयले खोज्छ, केही कुरा मान्छेले खोज्छन्, तर मेरो जीवनबाट त्यस्तो मान्छे हराइन् जोसँग मैले मेरो भविष्य देखेको थिएँ। ओजस्वी हराएदेखि म भित्रको आधा जीवन पनि हराएको छु ड्याडी।
तँ अझै उसैको प्रतीक्षामा छस्, अझै उसैलाई सम्झेर बसिरहेको छस्? त के भएको भन् त? तँ किन यति साह्रो जिद्दी हुन्छस्? अब त छोरा फ्रेस भयो होला, ओजस्वीलाई पनि बिर्स्यो होला सोचेको थिएँ, तँ त अझै उसैलाई सम्झेर बसिरहेको रहेछस् होइन? ओजस्वी आउँदैन भन्ने कुरा जान्दा जान्दै तँ किन यस्तो भएको भन् त? ओजस्वी हराएको वर्षौँ बितिसक्यो।
वर्षौँ बिते पनि मलाई केही फरक पर्दैन ड्याडी। घडीको सुई अगाडि बढ्न सक्छ, क्यालेन्डरका पानाहरू फेरिन सक्छन्, ऋतुहरू बदलिन सक्छन्, मानिसहरूको सोच बदलिन सक्छ, तर साँचो प्रेम कहिले पनि बदलिँदैन ड्याडी। प्रेमको सम्बन्ध आँखासँग होइन ड्याडी, मन मुटुसँग हुन्छ। समयले टाढा लैजान सक्ला, परिस्थितिले छुटाउन सक्ला, यदि आफ्नो मन मुटुले मानिसकेपछि कसो के गरे पनि छुट्न सक्दैन ड्याडी। ओजस्वी मेरो साथमा छैन त के भयो? आज पनि ऊ मेरो धड्कनमा छ, मैले फेर्ने सासमा छ, मेरो मन मुटुमा छ। जबसम्म यो मुटु धड्किन्छ तबसम्म उसकै प्रतीक्षामा बाँच्नेछु, उसकै प्रतीक्षामा बस्नेछु।
यदि ऊ जिन्दगीभर कहिले फर्किन भने के गर्छस्?
फर्किनु नफर्किनु भाग्यको कुरा हो ड्याडी, तर पनि अन्तिम साससम्म उसलाई माया गर्नु मेरो कुरा हो। साँच्चै ऊ कहिले पनि फर्किन भनेदेखि उसको प्रतीक्षा गर्न म छोड्ने छैन। मलाई आज पनि लाग्छ ड्याडी, कुनै मोडमा कुनै भिडमा अचानक उसको अनुहार देख्नेछु। मैले पनि उसलाई देख्नेछु, उसले पनि मलाई देख्नेछ, अनि मलाई झम्टेर अँगालो हाल्नेछ। म त्यही दिनको पर्खाइमा छु ड्याडी। सबैले भन्छन् बिर्सिदे, तर मैले मनमुटुदेखि माया गरेको मान्छेलाई कसरी बिर्सु? उसको मायाको स्पर्शलाई मैले कसरी बिर्सन सक्छु? ओजस्वी हराएकी मात्र छैन, ऊ सँगसँगै मेरो आँसु, मेरो खुसी, मेरो भविष्य सबै हराएको छ।
मेरो पहिले यस्तो अवस्था देख्दा देख्दा म वाक्क दिक्क भइसकेको थिएँ, त अहिले फेरि त्यस्तै छस्? तैँले आफ्नो जिन्दगी बदल्नुपर्छ, तैँले सियासँग बिहे गर्नै पर्छ।
दिलीप, म यस्तो ठाउँमा एक्लै एक्लै बस्दिनँ है, आमालाई जसरी नै घर लैजाऊ।
दीपिका, मैले अहिले नै तिमीलाई कसरी घर लिएर जाने? तिमीलाई थाहा छ त, म पनि बल्ल बल्ल कसरी त्यो घरभित्र छिरेको छु भनेर। अनि हाम्रो प्लान सक्सेस भइसकेपछि त हामी त्यही घरमा जाने त हो नि।
तिमी सधैँ यस्तै भन्छौ, तिम्रो प्लान चाहिँ कहिले सक्सेस हुन्छ? यत्तिको समय भइसक्यो कि कतै तिमी यता मलाई पनि मक्ख पारेर उता सियासँग पनि मक्ख त परेको छैनौ नि?
ह्यात्तेरिका लाटी, मलाई विश्वास गर न, तिमीलाई मैले धोका दिन्छु त? तिमीलाई मैले धेरै माया गर्छु दीपिका। मैले मुटुमा सजाएर राखेको छु तिमीलाई। त्यो घर आफ्नो बनाउनको लागि मैले कति मेहनत गरेको छु, कति दुःख गरेको छु, काम भइरहेको छ। तिमी नआत्तियौ न। सियाले अनमोललाई आफ्नो मायाजालमा पारिसकेपछि त हाम्रो प्लान पनि सक्सेस हुन्छ नि। अनि त हाम्रो घर यही हुन्छ, हामी आनन्दले बस्न सक्छौँ।
त्यही भएर त तिम्रो विश्वास गरेर अहिलेसम्म पनि तिमीलाई कुरेर बसिरहेको छु नि। तर अब चाहिँ छिटै लैजाऊ है मलाई त्यो घरमा।
हुन्छ, हाम्रो प्लान चाँडै सक्सेस हुन्छ। म यसमा एकदम लागि परेको छु दीपिका, ढुक्क हौ।
मैले त पहिला नै भनेको थिएँ नि यो केटीलाई घरमा राख्नु ठिक होइन भनेर। देख्नुभयो त आज घरकै सुन चोरी। अझै पनि केही भन्नु छ ओजस्वी तिमीलाई? तिम्रै ओछ्यानबाट सुन भेट्यो, अझै पनि चोरेको होइन भन्दै नाटक गर्छौ?
मैले नाटक गरेकी होइन भाउजू। मेरो सिरानी मुनि सुन कसरी आयो भनेर माथि भगवानले देख्नु भएको छ। यो सुन मैले चोर्नु त परको कुरा, मैले छोएकी पनि छैन। मलाई यो सुनको विषयमा केही पनि थाहा छैन।
भगवानको नाम लिएर पाप पखाल्ने कोसिस नगर ओजस्वी। अनि यो सुन तिम्रो ओछ्यान मुनि आफै कुदेर गयो त?
ओजस्वी, तिमीले यतिसम्म गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। तर यसको मतलब यो होइन कि मैले तिमीलाई नराम्रो सोचेको हुँ। के गर्ने, समय यस्तै अवस्थामा पुगेको छ। हामी आफैले तिम्रो ओछ्यान मुनिबाट यो सुन निकालेको हो। खै कसको विश्वास गर्ने कसको नगर्ने अब।
मलाई विश्वास गर्नुहोस् अनि मलाई बुझ्ने कोसिस पनि गर्नुहोस्। मेरो काखमा मेरो छोरो छ। म छोरोको टाउकोमा हात राखेर कसम पनि खान सक्छु, मैले त्यो सुन चोरेकी छैन। मलाई केही पनि थाहा छैन।
हे भगवान, कतिसम्म झुट बोल्न सकेको यो आइमाईले। तिमीलाई त पाप लाग्छ ओजस्वी। बिचरा यो दुधे बालकको टाउकोमा हात राखेर यति ठुलो कसम पनि नखाऊ।
दाइ, हजुरले त मलाई बुझ्नुहुन्छ नि, मैले किन त्यो सुन चोर्नु? सायद आज मसँग पैसा हुन्थ्यो, मेरो घर हुन्थ्यो, मेरो श्रीमान मसँगै मेरो साथमा हुनुहुन्थ्यो भनेदेखि सायद आज मैले यसरी चोरको आरोप खेप्नु पर्ने थिएन होला। मैले जिन्दगीमा धेरै कुरा गुमाइसकेँ, आफ्नो घर, आफ्नो परिवार अनि माया गर्ने मान्छे। अहिले मसँग यो मेरो बच्चा बाहेक अरू केही पनि छैन। एउटी आमा जसले बच्चालाई रातभरि च्यापेर निदाउँछ, जोसँग एउटा दुध किन्ने पैसा छैन, उसले आफ्नो भागको काटेर त्यो बच्चालाई दुध किनेर खुवाउँछ। आज उसैलाई चोर दोष लगाउँदै हुनुहुन्छ तपाईँहरूले।
हेर न, त्यहाँ रुएर हाम्रो मन पगाल्न खोजेको होला। त्यस्तो नसोचे पनि हुन्छ। ओजस्वी, तिमीलाई त हामीले माया दया गरेर घरमा राख्यौँ, खान दियौँ, लाउन दियौँ, तर बदलामा आज यी सुन चोर्यौ होइन? तिमीलाई थाहा छ ओजस्वी, तिम्रो समस्या के हो? तिमीले रुएर आफ्नो गल्ती लुकाउन खोज्दैछौ।
हामीलाई भावुक बनाएर केही पनि हुँदैन ओजस्वी, गल्ती गरेको छौ भने स्वीकार।
आजभन्दा अगाडि यो घरमा केही हराएको थिएन, केही कुरा तलमाथि भएको थिएन, तर तिमी आएर बसेदेखि सुन हरायो। भोलि अरू केही हराउला, अनि त्यसको जिम्मेवारी चाहिँ को हुन्छ? तिमीले जब यो एउटा बच्चाको लागि दुधै खुवाउनलाई यत्रो सुनसम्म चोर्नुपर्छ?
मैले मेरो बच्चालाई दुधै खुवाउनुको लागि मैले कसैको केही पनि चोर्नु पर्दैन। मलाई यति ठुलो आरोप पनि नलगाउनुहोस् तपाईँहरूले। कुनै दिन म सडकमा थिएँ, यो मेरो छोरो अनमोल मेरो पेटमा थियो। त्यो बेला मेरो साथमा कोही पनि थिएन। तपाईँहरूले नै भन्नुभएको थियो नि, यो घरलाई आफ्नै घर सम्झेर बस भनेर। अहिले मलाई यति धेरै घृणा गर्नुहुन्छ। मलाई यति ठुलो आरोप नलगाउनुहोस्।
ठिकै छ, त्यसो भए तिमी सही म गलत भएँ होइन? अनि यो सुन मेरो राखेको दराजबाट आफै कुदेर तिम्रो सिरानी मुनि गयो होला होइन? हिँड्नुहोस् बुढा, जाउँ।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
नरो छोरा, नरो। के गर्छौ त? तिम्रो आमाको भागमा अपमान मात्रै लेखिएको रहेछ। पहिला तिम्रो बाबाले मेरो चरित्रमाथि औला उठाउनु भयो, अहिले मलाई चोर दोष लगाउनुहुन्छ। ए भगवान, जन्म त दियो, तर यो कस्तो जन्म दियो। मैले यो छोरालाई कहाँ लिएर जाउँ? जाने ठाउँ पनि कहीँ छैन। सायद मेरो यो छोरा मसँग थिएन भनेदेखि मैले यो घर छोडेर गइसक्थेँ। नरो छोरा, नरो, नरो, नरो। किन रोको? किन? तिम्रो आमाले केही पनि भएको छैन। आमा रोको, देखेर रोको। नरो। ए छोरो।
ल अब उता माथि जाने, ल ल अब उता जाने। तिमी रोएको म देख्न सक्दिनँ क्या छोरो। ठिकै छ। होइन होइन, उहाँ जाने, उहाँ हेर त, उहाँ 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 पर जाने। ल आमा छोरा, उहाँ हेर त, उहाँ पर हेर त के छ अब। हे भगवान्, मैले यो बच्चालाई कहाँ लिएर जाउँ, मैले के गरौँ? ल अब जाने मामु र मामुली छोरो उहाँ पर जाने। नरौ नरौ, अब बुबु खाने, ल ल ल बुबु खाने ल।
सिया, आज तिमी अनमोलसँग निकै समय थियौ।
किन तिमीलाई जलन भयो?
म तिमीलाई कसैसँग बाँड्न सक्दिनँ सिया।
तर कहिलेकाहीँ नाटक पनि गर्नुपर्छ दिलीप,
अनमोललाई फसाउन
हामीले सुरु गरेको खेल जित्न। तिमीले मलाई माया गर्छौ?
धेरै माया गर्छु,
मलाई विश्वास गर्छौ?
आफूलाई भन्दा पनि धेरै।
यदि एक दिन हाम्रो विरुद्ध कोही आयो भने?
म सबैसँग लड्नेछु।
अनमोलसँग पनि?
यदि अनमोलले मबाट तिमीलाई खोस्न खोज्यो भने?
तिमी मात्रै हो जसले मलाई बुझ्छौ दिलीप।
मैले तिमीलाई साँचो माया गर्छु सिया। एक दिन यो खेल सबै सकिएपछि तिमी मेरो हुनेछौ। मेरो नामको पछाडि तिम्रो नाम हुनेछ। मेरो नामले तिमी चिनिनेछौ सिया।
यही दिनको लागि त म बाँचिरहेकी छु दिलीप।
तिमी बिना मेरो जीवन केही होइन। तिमी बिना मेरो जीवन अधुरो छ। यो धन, यो घर, यो सम्पत्ति, पैसा मलाई बेकार लाग्छ सिया, तर तिमी चाहिँ मेरो हुनुपर्छ। मैले तिमीलाई गुमाउँछु कि भन्ने डर लागिरहेको छ।
यदि मैले तिमीलाई छोडेँ भने?
म मर्नेछु, म यो दुनियाँबाट हराउनेछु सिया। धोका सबैबाट सहन सकिन्छ सिया, तर आफूभन्दा धेरै माया र विश्वास गरेको व्यक्तिबाट धोका सहन सकिँदैन।
दिलीप, तिमी अलि बढी नै इमोसनल हुँदैछौ।
तिमी मेरो कुनै खेल होइनौ सिया, तिमी मेरो जिन्दगी हौ। अनि एक दिन यो हाम्रो हुनेछ।
हो, हाम्रो हुनेछ।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया।
होइन, के सोचिराख्नु भएको?
केही पनि होइन, मैले सोचिरहेको छु कि यदि ओजस्वीले सुन चोरेकी होइन भने उसको ओछ्यान मुनि कसरी पुग्यो?
होइन, तपाईँले भन्न खोज्नु भएको के? अनि त्यसले नचोरेको भए त्यसको सिरानी मुनि के मैले लगेर राखिदिएको? मलाई दोष लाउन खोज्नु भएको तपाईँले?
यसरी ठुलो ठुलो स्वरले नचिच्याउ मुना, ठुलो स्वरले चिच्याएर केही पनि हुँदैन। भन्छन् नि, चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क उठाउँछ अरे। तिमी पनि त्यस्तो नगर। मैले तिमीलाई दोष लगाएको छु? मैले तिमीलाई दोष पनि लगाएको छैन, शङ्का पनि गरेको छैन। यो त सब परिस्थितिले गर्दा यो सोच्नु परेको छ। आफ्नो सामान तिमी राम्रोसँग राख्दैनौ अनि अरूलाई चोर दोष लगाएर हुन्छ त? अब ओजस्वीले सुन चोरेको होइन भन्छ। अब हामी दुईजनाले खोज्दा उसकै ओछ्यानबाट सुन भेटायौँ। खै कसको विश्वास गर्ने कसको नगर्ने? मैले मेरो आफ्नो आँखाले देखेको कुराले विश्वास गरौँ कि मेरो मनको कुरा सुनौँ?
जे नहुनु थियो भइहाल्यो, छोडिदिनुहोस् अब यो टपिक्सलाई यहीँ बन्द गरिदिनुहोस्। सुन हराएको भेटिहाल्यो, अब एकचोटिलाई त्यसलाई माफ भयो। तर हेर्नुहोस् है बुढा, घरिघरि चाहिँ म माफ गर्न सक्दिनँ नि त्यसलाई। धेरै नसोच्नुहोस्, चिया खानुहोस्, चिया सेलाइसक्यो। होइन फेरि के सोचिराख्नु भएको? भयो क्या, अब छोडिदिनुहोस्, धेरै टेन्सन नलिनु।
अनमोल, मैले सुनेको थिएँ तपाईँले बिहे गर्नुभयो भनेर। तपाईँले बिहे नगर्नु भएको भएदेखि म यो बच्चालाई लिएर पहिला नै घरमा आइसक्थेँ। तपाईँले बिहे गर्दा पनि म खुसी नै छु। म तपाईँलाई दोष दिन्न अनमोल, किनकि जिन्दगी कटाउनलाई एउटा न एउटा साथी चाहिन्छ। तपाईँको लागि म योग्य थिइनँ। तपाईँले जीवनसाथी अर्कै रोज्नुभयो, एकदम राम्रो भयो अनमोल। तर म तपाईँलाई कहिले पनि बिर्सिने छैन। म सधैँ तपाईँकै यादमा बाँचिरहनेछु, तपाईँलाई नै सम्झिरहनेछु र सधैँ तपाईँलाई नै माया गरिरहनेछु। यो हजुरको नासो, हजुरको रगत मसँग छ। यो छोरोलाई हुर्काउँछु, बढाउँछु, पढाउँछु। जतिसुकै दुःख कष्ट आए पनि म सहन्छु। मलाई तपाईँको याद नै काफी छ अनमोल। भनिन्छ समय सँगसँगै समयले हरेक कुरा बिर्साउँछ भनेर। मलाई सबै कुरा बिर्सायो, तर तपाईँलाई कहिले पनि बिर्साएन। तपाईँको याद झन् झन् बढाइरह्यो। म तपाईँदेखि टाढा भएकी हो कि मदेखि हजुर टाढा हुनुभएको, त्यो त मलाई थाहा छैन। छोराको अनुहार हेर्छु, तपाईँलाई सम्झिन्छु।
अनमोल, तैँले नबोलेर धर पाउँदैनस्, तैँले बोल्नै पर्छ। अनमोल, मैले पहिले नै निर्णय गरिसकेको छु, तेरो बिहे सियासँगै हुन्छ।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी। प्रार्थना प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।